दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न प्रधानमन्त्री ओली शिक्षण अस्पताल भर्ना। वरिष्ठ सर्जन डाक्टर प्रेमराज ग्यावालीको टोलीले बुधबार प्रत्यारोपण गर्ने। कोरोनाको रोकथाममा लाग्न सर्वोच्चको सरकारलाई आदेश। 5 देशलाई अन अराइभल भिसामा रोक लगाइयो। तिब्बतबाट भागेका एक नेपाली कोरोनाको आशंका। चीनमा उद्धार गरिएका 175 जनामै भेटिएन कोरोना संक्रमण, आजै घर पठाइयो। सत्तारूढ दलका सांसद शेरबहादुर तामाङद्वारा गैर सरकारी विधेयक दर्ता, गाँजा खेती खुल्ला गर्ने सम्बन्धी कानुन बनाउने प्रस्ताव। 18 रूपान्तरणकारी योजना सहित 15 आयोजना स्वीकृत, राष्ट्रिय आकांक्षा पूरा गर्ने आधार मानिएको योजना आयोगको भनाई। नेपाल आउने पर्यटकले कोरोना नभएको पुष्टि गर्नुपर्ने, नेपालीलाई सकभर विदेश नजान अनुरोध। विमानस्थलमा पूर्व राजारानीको कोरोना जाँच, आजैबाट सबै हवाई यात्रुको तापक्रम जाँच सुरु। नेपालमा कोरोना भाइरसको उच्च जोखिम रहे पनि सतर्कता नअपनाइएको भन्दै संसदमा सरकारको आलोचना, रोकथाममा सतर्कता अपनाउन सांसदको आग्रह। डोल्पाको करेली डाँडामा 40 जना बढी बिरामी, कोरोनाको त्रास। कोरोना भाइरसका कारण भ्रमण वर्ष 2020 स्थगित भएपछि पर्यटन व्यवसायी चिन्तित, थपिएको लगानी डुब्ने गुनासो। कोरोना भाइरसको त्रासका कारण प्रदेश 5 का 12 जिल्लामा मेला महोत्सव नहुने, लगानी सम्मेलन पनि स्थगित। महोत्तरीको गौशालामा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काइयो, गौशालाको जग्गा फिर्ता गर्ने सरकारको स्पष्ट उक्ति। भूमि व्यवस्था मन्त्री अर्यालको नेतृत्वमा भत्काइयो अतिक्रमण गरी बनाइएका 30 घर, विकल्प दिएर मात्र संरचना हटाउन काङ्ग्रेसको आग्रह। मुस्ताङको थासाङ गाउँपालिकामा बेनी जोमसोम सडक खन्ने क्रममा पहिरोले पुरिएर जेसिबी अपरेटर अर्जुन दाहालको मृत्यु। बुटवलमा पहिलो पटक आइसियु र भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सुरु, स्थानीय हर्षित। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा असल ट्याक्सी चालक सम्मानित, ट्याक्सी चालक हर्षित। पार्टी एकतालाई कमजोर बनाउने कार्य स्वीकार्य नहुने उपप्रधानमन्त्री पोखरेलको भनाई, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारले काम गरिरहेको दावी। कोरोना विरुद्ध ऐक्यबद्ध बन्न काङ्ग्रेसको आह्वान, त्रिभुवन विमानस्थलको चेक जाँच प्रक्रिया काम चलाउ मात्र भएको भनाई। सल्यानमा कर कार्यालय स्थापना, अर्को प्रदेशमा कर बुझाउँदै आएका सल्यानका व्यवसायीलाई राहत। सेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेपछि सोमबारको बजार स्थगित, करिब 96 अङ्क तथा 6% को गिरावट, 2 अर्ब 15 करोडको कारोबार। दिल्ली हिंसालाई लिएर भारतीय संसदमा हंगामा, विपक्षीद्वारा मागियो गृहमन्त्रीको राजीनामा। र कोरोना भाइरसका कारण अमेरिकामा 2 जनाको मृत्यु, विश्वभर 3053 जनाको मृत्यु भएको पुष्टि।